म केही दिन अगाडि सर्लाहीको मेरो आफ्नो क्षेत्र घुमेँ। घुम्दै जाने क्रममा त्यहाँको स्कुलहरूमा पुगेँ र मेरो एउटा टिम पनि गयो त्यहाँ, जसले मैले अहिले मेरो क्षेत्रमा खास गरिकन एजुकेसनमा के गर्नुपर्छ भनेर काम गरेर आएको छ, त्यहाँको खास तथ्य के छ भनेर। मैले त्यहाँ के साथीहरूलाई भेटेँ, स्थानीय राजनीतिक कर्मीहरूलाई भेटेँ। भेट्दै गर्दाखेरि अब एजुकेसनमा पनि केही काम गर्नुपर्छ भन्दाखेरि सामान्य रूपमा उहाँहरूले माग्ने कुरा के हुँदो रहेछ भने हाम्रो स्कुलको बिल्डिङ राम्रो बनाइदिनु पर्यो। त्यो एकदमै स्वाभाविक हो, त्यो स्कुलको बिल्डिङ राम्रो हुनुपर्छ, क्लासरुम राम्रो हुनुपर्छ, एकदम ठिक कुरा हो। तर जब हामी डिप गएर त्यहाँ गएर हामीले हेऱ्यौँ के रहेछ त खास समस्या भनेर जाँदै गर्दा हेर्दै गर्दा के पायौँ हामीले भने शिक्षक विद्यार्थी अनुपात यस्तो बिजोग छ, त्यो शिक्षक विद्यार्थी अनुपात नमिलाइकन, शिक्षकको उपलब्धताको कुरा नमिलाइकन विद्यालयको भवन जति राम्रो बनायो भने तापनि तपाईँको ठाउँमा अहिले सप्तरी भन्नुभयो क्यारे होइन शेखरजीले, होइन ए यो क्वेसन त मलाई उसबाट आएको होइन अनिताजी, उसबाट के अरे मलाई इमेलमा आएको, सप्तरी भन्नुभयो क्यारे। शेखरजीले राख्नुभएको जस्तो सप्तरी वा सरलाई मेरो ठाउँमा अहिले जाँदै गर्दाखेरि त्यो शिक्षक विद्यार्थी अनुपात नमिलाइकन त्यहाँको विद्यालय ठिक बनाउन सकिँदैन, शिक्षकको शिक्षा ऐनबाट प्रब्लम सल्भ नबनाइकन ठिक बनाउन सकिँदैन। र त्योभन्दा पनि अझै गहिरोमा जाँदै गर्दा मैले के देखेँ भने जुन कुरा मैले प्रतिज्ञा पत्रमा लेखेका छौँ हामीले कि केटाकेटीको न्युट्रिसनमा काम नगरिकन हाम्रो केही बच्चा बच्चीहरूले चाहिँ प्री प्राइमेरी एजुकेसन एकदम राम्रोसँग नर्सरी केजी सबै पढ्न पाउने, अनि हाम्रो सार्वजनिक विद्यालयमा चाहिँ इसिडीको शिक्षकलाई हामी जम्मा महिनाको केही हजारको तलब सुविधा दिने, उसलाई कुनै पनि मान्यता नदिने, इसिडीलाई त्यति धेरै हेप्ने पेल्ने, अनि पोषणको काम पनि नगर्ने। अनि हाम्रो केटाकेटीहरू हामी भन्छौँ नि पोषणको कि गर्भावस्थामा रहँदै गर्दा र केटाकेटी जन्मिसकेपछि पहिलो 2 वर्ष 2.5 वर्षभित्रमै बच्चाको 15 वर्षपछि बच्चा कस्तो हुन्छ, क्लास 10मा मेरो छोरी र एउटा सामान्य परिवारमा जन्मिएको छोरीको बिचको दुईजनाले कस्तो पर्फर्मेन्स गर्छ भन्ने कुरा चाहिँ धेरै हदसम्म कहिले निर्धारण भइसकेको हुन्छ, मेरो भने कसैको पनि छोरीहरू कहिले निर्धारण भइसकेको हुन्छ भने त्यो चाहिँ कक्षा 1मा आउनुभन्दा पहिले निर्धारण भइसकेको हुन्छ। अनि हाम्रो एजुकेसन सिस्टममा चाहिँ हामीले कहिलेदेखि मात्रै कुरा गर्छौँ, एक क्लासदेखि मात्रै कुरा गर्छौँ, कक्षा 1मा राम्रो बनाउने, 2मा राम्रो बनाउने, तर 8 कक्षामा बच्चाले कस्तो गर्छ भन्ने कुरा त एक कक्षामा आउनुभन्दा पहिले निर्धारण भइसक्यो। कहाँ निर्धारण भइसक्यो? अलिकति आमाको गर्भमा, अलिकति केटाकेटी जन्मेपछि प्राप्त गर्ने पोषणमा, अलिकति प्री प्राइमेरी एजुकेसनमा। अनि त्यसमा चाहिँ हाम्रो लगानी नै छैन प्री प्राइमेरी एजुकेसनमा। अनि त्यो लगानी नगरिकन हाम्रो केटाकेटीहरूले पछि गएर किन 8मा यति धेरै ड्रप आउट छ, किन 8 कक्षामा पढ्ने हाम्रो 100 जना केटाकेटी मध्ये 70 जना केटाकेटीलाई किन 5 कक्षाको बच्चालाई आउने जति म्याथमेटिक्स किन आउँदैन? थुप्रै कारणहरू छ, त्यो कारणमध्ये एउटा कारण यो पनि हो। त्यसैले के गर्ने भन्दै गर्दा हामीले अहिले प्रस्ताव गरेको कुरा चाहिँ हामी एजुकेसनको इकोसिस्टममा काम गर्छौँ, हामी एउटामा मात्र होइन, टिचर्स पनि राम्रो बनाउँछौँ, इसिडी पनि राम्रो बनाउँछौँ, न्युट्रिसनमा पनि काम गर्छौँ, लोकल गभर्मेन्ट्स पनि काम गर्छौँ। यसो गर्दाखेरि मात्रै हाम्रो गाउँको स्कुलहरू राम्रो हुन सक्छ।